मर्निङ। के छ तेरो खबर भन त? आजको भ्लग तेरो अनुहारबाट सुरु गरौँ ल। गुड मर्निङ भन ल सबैमा नमस्कार, म काले केटाको तर्फबाट भन। आजको भ्लग हामीले यहीँबाट सुरु गऱ्यौँ भन त, भन न एकचोटि। हेलो गाइज गुड मर्निङ भन त। के लजाउँछस् हौ यता? ल आजको भ्लग यहीँबाट सुरु गरियो हामीले यो काले केटाको अनुहारबाट। ल म आज मेरो गार्डेन घुमाउँदैछु। अब हेर्नु होला यहाँ चट्टसँगले यहाँ यस्तो यो इन्डोर प्लान्ट राखिएको छ। नेपालीमा साँच्चै भन्यो भने यो बाँस हो। यो चाहिँ यो पानीमा मात्रै राख्ने गरिन्छ, यसलाई माटो केही चाहिँदैन, पानी मात्रै लगाएपछि यो सर्लक्क बढेर जान्छ। तत्पश्चात लु हेर्नुहोस् यहाँ बुद्ध वाज बर्न भन्ने जस्तो चक्क यहाँ बुद्ध भगवान्को फोटोसहितको फुल छ। अनि लु यहाँ सर्लक्कसँगले खोइ के जाति भन्ने हो यो, यो चाहिँ हात्तीबार जस्तो पनि छ, यो कपाल फुलेको मान्छे जस्तो फुल छ यो। यसलाई फुल भनिँदैन, यो सबै इन्डोर प्लान्टहरू हो। अब नाम थाहा नभए पनि रोपिएको छ, स्याहार गरिएको छ, राम्रैसँगले खानपान यसलाई दिएको छ। त्यही भएर लहरै यसरी सजाएर राख्दाखेरि यस वातावरण ठिकै हुन्छ भन्छन्। रातभरिको गरममा यहाँ छेउमा आएर बस्दा त खासै शीतल त दिँदैन, तर पनि कता हिँड्नुभयो दाजु? टाउकोमा कपाल पलाउला त के गरेर हिँड्नुभयो त हौ? छिमेकीहरू आउनुभएछ यहाँ, त्यही भएर हेर्नुहोस् है तपाईँहरूलाई म देखाउँदैछु हाम्रो गार्डेन। गार्डेन भन्दा फलफुलवाला हुन्थ्यो, यहाँ हाम्रो चाहिँ अब यो के भन्ने, यसलाई फुलबारी भनौँ भने फुल्दैन, यो इन्डोर प्लान्ट भनौँ भने यहाँ सबै मिक्स छ। त्यही भएर तपाईँहरूलाई अब मैले जानेको भन्ने चाहिँ यही हो, हाम्रो घरमा रोपिएको फुलहरूको सम्पूर्ण चित्राङ्कन। यस्तो यो चाहिँ मोस्टली इन्डोर प्लान्ट हो। यो इन्डियाबाट लिएर आएको, यहाँ नेपालमा किन्दाखेरि चाहिँ एउटा सानो गमलालाई पनि स्टार्टिङ 1200 देखि रहेछ, 1200देखि 1600 2400 त्यस्तो। तर इन्डियामा चाहिँ एकदम सस्तो पाउँदो रहेछ। इन्डियामा जम्मा 400 रुपियाँ भारूमा लिएर आएको। यसलाई लिएर सर्लक्क सार्दाखेरि अन्त पनि कता कता सारिएको छ। अब यो चाहिँ आजभन्दा लगभग 5 वर्ष अगाडि कोरोनाको टाइममा 800 रुपियाँमा लिएर आएको। अहिले यसको बढेर मस्त पैसा आइरहेछ। स्याहार्दा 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 मर्छु भनेर एकचोटि निवेदन पनि हालिरहेको थियो, हत मर्नु हुँदैन उठ भनेर पानी सानी खिलाएर सर्लक्क पारेर उ गरियो। अब हेर्नुहोस् हाम्रो कला यहाँ त फेरि सर्लक्क योमा गमलामा पनि यस्तो हाँस्ने मौरी यस्ताहरू बनाइन्छ। लकडाउनमा काम थिएन, के गर्नु, टाइम पासको लागि यस्तै यस्तै गरियो। अहिले जे होस् हल्का हल्का फुल्का हेर्न लायक भइरहेछ। यो चाहिँ हाम्रो बरन्डाको मात्रै हो। यो हाम्रो बरन्डाको मान्छेले सबै खेतीपाती गरेर सागसब्जी रोपेर खान्छ। अब हामी चाहिँ खेतीपाती गर्नु अल्छी लाग्छ, घरभित्रै माटो साटो थुपार्यो, गमला समला किनेर ल्यायो, यसो रोप्यो हेऱ्यो, अरूले खाएर पेट भर्छन्। हामी चाहिँ अब यस्तो हेरेरै मन भरिरहेको छौँ। यहाँ हेर्नुहोस् गाइजहरू, यहाँ बाँदर फेरि झुन्डिरहेको छ, यहाँ झुन्डेर मरौँला जत्तिकै। यस्तो पनि बनाइने गरिन्छ यहाँ। एक जमानामा व्यावसायिक रूपमा पनि गरियो, तर त्यसका बाजेका धुलै धुलो हुँदो रहेछ। जब भात खाने बेलामा पनि उडेर आएर गिजातिर बसिरहेको हुन्छ, त्यही भएर त्यो फाइबर साइबर चलाउनु छोडियो। यस्तो छ यो। अब अस्तिको असार 15मा बनाइएको धान यहीँ पनि यहीँ बसिरहेको छ यो टेबलमा। अब यस्तो छ यो गाइजहरू। अब तपाईँहरूलाई म नेक्स्ट।
नेक्स्ट प्लेसतिर लगेर जाँदैछु है। अब यहाँको भइहाल्यो। अब यो इन्डोर प्लान्ट हेर्नुहोस्, यो जम्मा जम्मी 1200 रुपियाँमा लिएको, अहिले झाँकेर यस्तो राम्रो भयो। हेर्दा पनि यसलाई केही चाहिँदैन, यसरी हल्का झ्याल खुल्ला गरिदिएपछि घरभित्र मजाले यो आफ्नै स्थानमा बसिराखेको हुन्छ। बेला बेला लगेर नुहाइदिन्छौँ, भनेको माथि सावर खोलेर सफा गरिदिन्छौँ माथि। सर्लक्क हेर्नुहोस् त कस्तो हेर्दा पनि कलकलाउँदो पैसा आए जस्तो बसिरहेछ। अब यो तपाईँको पहिला पहिला हामीले सुनेको मनी प्लान्ट, मनी प्लान्ट रोप्यो भने पैसा हुन्छ अरे भन्थ्यो, के को पैसा हुँदो रहेछ, यसमा खर्च भएर पैसा झन् सकिँदो रहेछ। तर पनि घरको लागि वातावरणको लागि राम्रो अरे। एउटा हरिवंश आचार्यज्यूको यसरी मदन कृष्ण श्रेष्ठज्यूको गीत छ नि, मनी मनी भन्दै मनी प्लान्ट रोपे भन्ने, त्यही भनेर हामीले पनि रोप्नु त रोपेको, तर हामीले चाहिँ मनीको लागि होइन, यो हल्का घरमा सामान्य वातावरणलाई ठिक पार्छ कि भनेर, मधेसमा पतपति गर्मी छ, सास फेर्नै गाह्रो होला कि नत्र भनेर चाहिँ रोपिएको। यो यस्तोमा राम्रै देखिँदो रहेछ। अब हेर्नुहोस् है, यो फुलको नाम चाहिँ मलाई थाहा भएन के हो, यहाँ आएर चरा बसिरहेछ भन्नुहुन्छ होला। यो चरा चाहिँ हामीले डुप्लिकेट चरा लिएर राखेको हो। यो माथिको उमा चाहिँ सर्लक्कसँगले एउटा सेतो बटुको स्टाइलको गमलालाई लिएर, यो पनि एक जातिको मनी प्लान्टै हो। अब अरू जाति पनि म देखाउँछु है तपाईँहरूलाई। अब यो हेर्दै जानुहोस् है, यो एउटै स्ट्यान्ड हो। यहाँ सर्लक्क बनाइएको छ, यता स्टेप बनाइएको छ, यता स्टेप बनाइएको छ। यसरी गर्दै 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 यता निकालिएको छ। प्रत्येकमा हामीले यस्तो स्टेप बनाउने निकै कडा कडा मेहनत गरेको छौँ है हामीले। यो यहाँ हेर्नुहोस्, यो गौतम बुद्ध हो कि खोइ कसको हो, नाक चाहिँ मेरै जत्रो छ, त्यस्तोमा पनि राखेको छौँ। अनि यसको हाइएस्ट भनेको यो ठाउँ हो, यहाँ पनि राखिएको छ। सर्लक्कसँगले दुई दुईवटा पत्ता फक्लक्क जवानीमा म फक्रे जस्तै फक्रिरहेछ। अब आफू त बुढो भइहाल्यो, यही फुल हेरेर चित्त बुझेर आएछु। यसलाई विशेष फुलभन्दा पनि इन्डोर प्लान्टहरू भनिँदो रहेछ। त्यस कारण भित्र रोपिने गाछी भनौँ न। हेर्नुहोस् है, अब यहाँदेखि सर्लक्क रोप्दै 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 ल्याइएको छ। माथिल्लो स्टेपमा पनि पहेँलपुर तपाईँहरूले देखिराख्नु भएको चाहिँ हामीले साह्रै लकडाउनको बेला मेहनत गरेर तपाईँहरूलाई म नजिकबाट पनि देखाइदिन्छु। हेर्नुहोस् है, यस्तो हाँसेको पनि छ, यस्तो यस्तो।
बनान अनि भन्छस् कि पैसा नपाए त नबनाउन भन्छौ कि के भन्छौ?
अब
होइन, त्यस्तो बनाउने त होइन कि।
यहाँबाट मुनिको स्टेपमा हेर्नुहोस्,
अघि तोरो भुरा।
मुनिको स्टेपमा यसरी आयो, यता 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 यता, यहाँ रोप्दै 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 ल्याइयो। यहाँ एउटा स्ट्यान्ड बनाएको छ, यी मुनि ढुङ्गाहरू पनि राखिएको छ सर्लक्कसँगले। यसरी मेहनत चाहिँ कडा गरेको छ, तर फल भन्ने चाहिँ केही प्राप्त गरिएको छैन, तर पनि ठिकै छ। मन खुसी लाग्छ यो देख्दाखेरि, दिल यस्तो गार्डेन गार्डेन लाग्छ नि। अनि यतातिर ऊ छ, मुनितिर यस्तो छ यी, अनि यहाँ माथि पनि यसरी रोपिएको छ यी, सर्लक्क झ्यालमा पनि झुन्डाइएको छ। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् गाईचहरू, अब यहाँबाट सर फेरि अर्को स्टेपमा चढ्यो हामी, अब अर्को तालाको लागि। यसरी रोप्दै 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 मेहनत चाहिँ निकै गरियो कि, तर फल चाहिँ अब जे जस्तै भए पनि होस् नहोस्, यस कडा मेहनत गरेर अरू त केही फल त प्राप्त भएन, दिल चाहिँ अलिक खुस खुस लाग्छ यो देख्दाखेरि। अनि त्यही भएर सर्लक्कसँगले आफ्नो इच्छा पुरा गर्नु सबैभन्दा ठुलो कुरो रहेछ, मान्छेलाई सन्तुष्ट भन्ने कुरो। अब यहाँबाट हामीलाई उपलब्धि केही नभए पनि हामी सन्तुष्ट भएको कारणले गर्दाखेरि यसरी रोपिराखिएको छ। सर्लक्कसँगले यहाँदेखि माथि हामी चढ्दैछौँ अब माथिल्लो बाटोमा, यसरी माथिल्लो बाटोमा माथिल्लो स्टेपमा जाँदैछौँ। यो पानी अमला यो पनि रोपिएको छ है, यो बेला बेला खाइन्छ पनि, साह्रै पेटमा गर्मी भएको बेला। अब यहाँ आइयो अब हामी, ल हेर्नुहोस् है गाइजहरू, अब सर्लक्कसँगले हामी छतमा आइपुग्यौँ। अब छतको दृश्य अब तपाईँहरूलाई क्याप्चर गर्दैछु म। पहिलो स्टेपमै हामीले यो के हो नाम त मलाई के एउटा थाहा छैन, कुनै प्लान्टको पनि मलाई नाम चाहिँ थाहा छैन, खै के के भन्छ अरे भन्नु चाहिँ। यहाँ तपाईँको यस्तो कस्तो रङको बाकुलो खालको रङको फुल छ, यो हल्का फुलिरहेछ। अब यो यहाँ हेर्नुहोस्, मैले अघि पानी अमला भनेको थिएँ नि, पानी अमला पनि यहाँ छ, यो बाँस पनि यहाँ छ। योभन्दा अग्लो यो एउटा के हो नि, पहाडमा त चुवा भन्थ्यौँ, यो फुलको चाहिँ के नाम हो गाइजहरू तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो है। अब यो फुललाई के भनिन्छ भनेर। अनि सर्लक्कसँगले यतातिर आइयो, यी अब यता फुलिरहेछ, यो सर्लक्क कोहीमा झुन्डेर लह लह गरिराखेको छ। यसरी गर्दै गर्दै ल्याउँदाखेरि यो फुल चाहिँ मस्त बैसो आइरहेछ, फुलिरहेछ। तर यसको नाम चाहिँ के हो मलाई थाहा भएन। त्यही भएर तपाईँहरूले कमेन्टमा भनिदिनु हो भने ए यो पो रोपेको रहेछु भनेर छाती पिटी पिटी रमाउँथेँ। यहाँ हेर्नुहोस्, अब यो एउटा भैयाले 650 रुपियाँमा दारिम लिएर रोप्यो भने छतमा दारिम खाइसकिँदैन भन्थ्यो। यसरी फुल्छ, फक्रिन्छ, यसको बैसो पनि आउँछ तर फल लाग्दैन, त्यस्तो भइरहेछ। अब यसलाई लगभग लगभग यो साल यति राखेर अर्को साल चाहिँ तलतिर रोडतिर हुर्याउनु पर्ला। अनि त्यसपछि मस्त बैसो आइरहेछ। यो हाम्रो पाइप हो, यही पाइपबाट हामी पानी लगाउँछौँ बेलुका चट्ट टाइम भएको बेला। यो फुल हेर्नुहोस् मस्त बैसो आइरहेछ। पहाडमा भाले फुल भन्थ्यौँ, यहाँ चाहिँ के भन्छ पनि। अनि यहाँ हेर्नुहोस्, अब यो हेर्दाखेरि ठ्याक्कै खजुरको बोट जस्तो छ, तर यो खजुरको बोट होइन, यो पनि एक प्रकारको प्लान्ट हो। यो त भित्र राख्दा पनि हुँदो रहेछ, राम्रो देखिँदो रहेछ। अब यता यो झत्ते कुखुराको खोर छेउमा यसरी सर स्टेप बनाएर यसरी राखिएको छ। यसले हामीलाई दिनु चाहिँ केही दिएको छैन है गाइजहरू, यो मन आनन्दित बाहेक अरू केही दिएको छैन। यी फुल फुलिरहेछ, यो हेर्दाखेरि हल्का दिनभरिको स्ट्रेस पनि भुलिन्छ। अनि यहाँ आएर चट्टसँग कुर्सी राखेर हावा खाइन्छ, हावा खाँदाखेरि मस्त अघाए जस्तो पनि लाग्छ। अब यतापट्टिको यो तपाईँहरूले यहाँ हामीले केही फल प्राप्त गऱ्यौँ भन्दाखेरि यो चाहिँ एउटा राम्रो छ है, यो क्याक्टस भन्दो रहेछ। यसरी क्याक्टस होइन, यसलाई त के पो भन्छ, यो क्याक्टसै हो, यो होइन ड्रागन फ्रुट्स भन्छ यसलाई। यो ड्रागन फ्रुट्स यो बार चाहिँ लगभग लगभग 1-1.5 किलो खाइयो। यो अहिले पनि फलेर फुलेर फल्नलाई यहाँ ठिक्क भइरहेको छ। यो चाहिँ तपाईँहरूको सामान्य बालुवा रूपमा पनि हल्का रोप्दाखेरि 2-4 बोट रोप्यो भने जस खानु चाहिँ हुँदो रहेछ। यो यस्तो मिठो छ, रातो कलरको यस्तै कलरको छ, काट्दा ठिक्क भित्रको यस्तै निस्किन्छ। तर यो चाहिँ फुल हो, यो ड्रागन फ्रुट छैन। यो काट्दाखेरि चट्टै सेरो निस्किन्छ, त्यसलाई खाँदाखेरि यस्तो आनन्दित हुन्छ। अब यहाँ हेर्नुहोस्, यसरी फुल यहाँ पनि हामीले रोपिएको छ। यो कडा मेहनत गरेर के के नै होला, हामीलाई यहीबाट जीविकोपार्जन होला जस्तो गरेर गरिन्छ भने चाहिँ, तर हामीले यहाँबाट एक सुको आम्दानी लिएको छैनौँ। आम्दानीको लागि गरेको होइन, मन आनन्दितको लागि गरेको। जस मान्छेले जे काम गरे पनि सन्तुष्टको लागि गर्नुपर्दो रहेछ। त्यही भएर यसरी रोपेर यहाँ लहरै खोइ के के फुल हो पनि बाटोमा भेटे जति सबै फुल भन्दै घाँस जस्तो टिपेर लिएर रोपिन्छ। रोपेर गपक्क फुलेपछि राम्रै देखिन्छ, देखिँदो रहेछ। यसरी सर हेर्नुहोस्, कडा मेहनत गरेर गरिएको छ। तपाईँहरूले यो हल्का फुल्का लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु। यो फुलको नाम यो हो, मैले चिने, तैँले रोपिछस् मात्रै तँलाई नामै थाहा रहन्छ भनेर त्यति भए पनि लेखिदिनु होला है गाइजहरू। अब यो झत्ते कुखुरा खोरमा यो के झुन्डेको भन्नुहुन्छ होला। यो हेर्नुहोस्, हामीले कस्तो स्टेपले रोपेको छौँ, सर्लक्क मुनि राखेको छौँ। यो कोकको बोतललाई पेन्टिङ गरेर त्योभन्दा अलिक माथि चट्टै मिलाएर योभन्दा अलिक माथि अर्को स्टेप यसो गर्दै गर्दै रोपेको छौँ। हेर्दा चाहिँ राम्रै देखिँदो रहेछ, तर यो चाहिँ तपाईँको के हो भन्दाखेरि कोकको बोतल हो अनि झत्ते कुखुराको खोर हो। त्यस्तै हो, मेरो अनुहार जस्तै कुखुराहरू राख्छु यहाँ, बेला बेला काटेर खाएर हल्का फुल्का रमाइलो गर्छु। यो हेर्नुहोस्, पूजा आजामा चलाउनको लागि यहाँ माथि यस्तो फुल पनि रोपिएको छ। कहिलेकाहीँ यताउति मठ मन्दिर मान्छेहरू जान्छन्, आफू त खासै गइँदैन, जाने बेला मान्छेहरू टिप्न आउँछन्, टिपेर लान्छन्। अनि यता सर्लक्क यसरी राखेको छ यो स्टेप। यो स्टेपको कहानी छ। एउटा भाइ के अरे नरिवलहरू के पो भन्छ स्याउहरू काटेर यसरी ठेलामा बेच्थ्यो। साथीले 550 रुपियाँ पैसा चलाएर हिँडेको थियो, तिर्नु सकेन। लु दाजु तपाईँलाई यही दिएँ भनेर एउटा यो यस्तो टुल दिएको थियो। जे होस् फुल राख्ने एउटा स्ट्यान्ड त भयो, अहिले काम लगाइरहेको छु। तपाईँहरूले यसले यसरी यो गमलामा कसरी के अरे कलमहरू साह्रो यति धेरै उ गर्यो भनेर तपाईँले भन्नुहुन्छ होला। यहाँ हेर्नुहोस्, गमला यसरी बग्रन्तै भएको हुन्छ। हामी पहिलासँगले मन पर्यो भने त्यसको हाँगालाई सर्लक्क लुछेर लिएर यहाँनिर यसरी उत्पादन गराउँछौँ। उत्पादन भनेको यस्तो सानो सानो गमलामा लगाएर यसरी ठुलो हुँदै गएपछि ठुलो गमलामा सार्दै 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 हामी लान्छौँ। हामीले यहाँ म्याक्सिमम् फुलहरू आफै कतैबाट साथीभाइ यताउति गरेर पनि लिएर आएको छौँ। 50% किनेको छौँ भने 50% त्यसरी गरेर लिएर एउटा यो फुलको जात फेरि कस्तो छ, कुनै पत्ता सर्छ, कुनै हाँगा सर्छ, कुनै जरै सर्छ, यो अचम्मको चिज हुँदो रहेछ। अब कहिले गरिएको थिएन, जे होस् गर्दै जाँदाखेरि जानिँदो रहेछ। तर यो मैले जति पनि गफ लाएँ नि, यसमा मैले तपाईँको एक थोपा पसिना र एक अन्जुली बल पनि लगाएको छुइनँ र मेहनत पनि गरेको छुइनँ। यो चाहिँ सबै मेरो घरको मेरो परिवारले गरेको हो। मेरो यसमा चाहिँ केही then छैन। बरु यो सबै माटो कति खेलाएको, सुली कति खेलाएको भनेर किचकिच चाहिँ साह्रै धेरै गरेँ। तर हेर्दाखेरि मन चाहिँ धेरै आनन्दित हुन्छ है। त्यो मैले नबुझेर रहेछ, म चाहिँ मूर्ख मान्छे रहेछु। अहिले आएर चाहिँ यसो फुल फुलेको हेर्दाखेरि रमाइलो लाग्छ। सुरु सुरुका दिनहरूमा म त्यस्तो भन्थेँ कि अब यो घाँस किन रोपेको, यो घाँस झारहरू किन रोपेको भन्थेँ। तर यसले एउटा सिन जस्तो क्रिएट गर्दो रहेछ, हेर्दाखेरि मन आनन्दित हुँदो रहेछ। अहिले चाहिँ म उसलाई एप्रिसिएट गर्छु, अँ ठिक गऱ्यौ है तिमीले, यस्तो गर्नुपर्छ। तर म एक दिन एक थोपा पानी चाहिँ हालेको छुइनँ है। मैले जति गफ लाए पनि लास्टमा सबै कुरो भनेको छु। यही हो गाइजहरू, मेरो बारेमा कमेन्ट गर्नु, मैले ठिक गरेँ कि बेठिक गरेँ त्यो पनि कमेन्ट गरिदिनु होला। ल त गाइजहरू, आजको हाम्रो गार्डेन यतिमै समाप्त गर्दै गार्डेन घुम्ने कुरोहरू अब अरू काम पनि गर्नु पऱ्यो। यो गार्डेन मात्रै घुमेर गएर भरे थुप्रो कामहरू हुन्छ, त्यो बर्बाद हुन्छ। त्यही भएर ल गाइजहरू, आजलाई tata, bye bye, have a nice day, thank you.